नेपाली राजनीतिमा फागुन 21मा हुने प्रतिनिधि सभा चुनावमा नयाँ र पुराना दलबीच प्रतिस्पर्धा हुने देखिएको छ। 2079 सालको निर्वाचनबाट अप्रत्याशित रूपमा उदाएको रवि लामिछाने नेतृत्वको रासोपामा बालेन शाह र कुलमान घिसिङको आगमनले आगामी निर्वाचनबाट देशकै ठूलो शक्ति बन्ने दावी गरिरहेको छ। सेलिब्रेटी एवं चर्चित अनुहारका पात्रहरूको बीचको एकताले रासोपा सर्वशक्तिमान बन्ने आकलन भइरहँदा पुराना भनिएका मूलधारका राजनैतिक शक्ति नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी छुट्टा छुट्टै चुनावी मोर्चामा होमिन्छन् वा विगतको निर्वाचनमा जस्तो महागठबन्धन बन्छ भन्ने अहिले नै भन्न सकिने अवस्था छैन। पपुलिस्टले भरिएको रासोपा आगामी चुनावमा मुलुककै प्रमुख पार्टी बन्ने सम्मका विश्लेषण हुन थालेका छन्। अर्कोतिर दशकौं लाख सङ्गठित सदस्य रहेको साङ्गठनिक रूपमा मजबुत पुराना दलहरू पनि नयाँ एकता र नयाँ रणनीतिको खोजीमा छन्। काङ्ग्रेस एमाले चुनावी सहकार्य हुन सक्ने। भदौ 23 र 24 को जेनजी आन्दोलनले सत्ताच्युत हुन पुगेका विघटित प्रतिनिधि सभाका प्रमुख सहयात्री दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच आगामी चुनावमा सहकार्य हुन सक्ने खालका विश्लेषण सुरु भएका छन्। नयाँहरूको एकताले राजनीतिक अस्तित्व जोगाउन पनि एकताको बिन्दु रोज्न सक्ने चर्चा सुरु भएका हुन्। एक्ला एक्लै चुनाव लडेर पराजय हुने सम्भावना बढ्दा केपी शर्मा ओली र शेरबहादुर देउवाबीच चुनावी एकता हुन सक्ने सम्भावना बढ्दै गएको छ। यी दुई नेताको सम्बन्ध पनि पछिल्लो समय सुमधुर नै छ। नेताहरू पनि चुनावी तालमेल हुन सक्ने खालको प्रतिक्रिया दिन थालेका छन्। काङ्ग्रेस एमाले दुवै शक्तिको संयुक्त आन्दोलनबाट लोकतन्त्र पुनर्स्थापना गर्न सक्ने भन्दै एमाले नेताहरूले दुई दलबीचको मोर्चाबन्दी अपरिहार्य भएको बताएका छन्।
दुवै दलहरूको, दुवै शक्तिहरूको चाहिँ संयुक्त आन्दोलनबाट हामी लोकतन्त्रको पुनर्स्थापना गर्न सक्छौँ चाहिँ। त्यस कारणले यो रणनीति, यो बाटोबाट हामी अगाडि बढ्यौँ भने हामी लोकतन्त्रलाई फेरि पुनर्स्थापित गर्न सकिन्छ र हाम्रो सहकार्यले, हाम्रो मोर्चाले नै हामीले राष्ट्रिय स्वाधीनता र देशको राष्ट्रिय अस्तित्वलाई चाहिँ हामी टिकाउन सकिन्छ। त्यस कारणले अविलम्ब मेरो विचारमा दुवै दलले अबको चाहिँ लोकतन्त्रलाई चाहिँ स्थापित गर्ने, पुनर्स्थापित गर्ने चाहिँ रणनीति र यसका कार्यनीतिहरूलाई सुविचारित ढङ्गले चाहिँ निश्चित गर्न जरुरी छ।
निर्वाचनमा जानका लागि कसैसँग मिल्न परे पनि तयार छ, होइन भने एक्लै नेपाली काङ्ग्रेस निर्वाचनमा जान सक्ने आँटका साथ अगाडि बढ्नुपर्छ। नेपाली काङ्ग्रेस एक्लै हिँड्न सक्छ र मुलुकलाई त्यही दिशातर्फ डोर्याउन सक्छ। प्रजातन्त्रको स्थायित्व र नेपाली जनताले पाएको 2072 साल आश्विन 3 गते पाएको जुन संविधान छ, त्यो संविधानलाई रक्षार्थ पनि एक्लै हिँडेर वा सहयोग लिएर अगाडि बढ्नुपर्छ भन्ने विषयमा काङ्ग्रेसले निर्णय गरोस्। म चाहिँ के चाहन्छु भने हामी एक्लै पनि अगाडि बढ्न सक्नुपर्ने आँट हामीसँग छ, त्यो क्षमता राख्नुपर्छ भन्ने मान्यता म राख्न चाहन्छु।
एमाले र नेकपा एकताको सम्भावना कति? 2072 सालको संविधान पश्चात 2074मा भएको पहिलो संसदीय चुनावमा नेपाली राजनीतिका ठूला कम्युनिस्ट दल एमाले र तत्कालीन माओवादी बीच एकता भएको थियो। एकता मार्फत नेकपा पार्टी नाममा चुनावमा जाँदा झन्डै दुई तिहाई हाराहारी जनमतसहित एकल सरकार बनेको थियो, जसको नेतृत्व केपी शर्मा ओलीले गरेका थिए। ठूला कम्युनिस्ट पार्टीहरूको एकता र सरकारको स्थायित्वको नारा अघिल्लो निर्वाचनमा ती दलले जनतामाझ लगाएका थिए। परिणाम पनि सोही अनुसार नै आयो, तर त्यो एकता लामो समय टिक्न सकेन। 2 वर्षमै छिन्नभिन्न भयो। जेनजी आन्दोलनपछि अन्य कम्युनिस्ट घटकहरूबीच एकता र ध्रुवीकरण तीव्र हुँदा पनि एमालेसँगको सम्बन्ध सुध्रिएको छैन। तर विगतका परिघटनाहरू हेर्दा राजनीतिमा असम्भव भन्ने केही देखिँदैन। त्यसैले यतिबेला परिस्थिति भिन्न बन्दा पुनः एकता नहोला भन्न सकिँदैन। नयाँ दलहरूले वैकल्पिक शक्तिको निर्माण गर्दा पुष्पकमल दाहाल प्रचण्ड संयोजक रहेको दल नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले नेताहरू आन्तरिक छलफलमा जुट्न थालेको चर्चा सुरु भएका छन्। यद्यपि नेपाली कम्युनिस्ट पार्टीका नेता राजेन्द्र पाण्डे भने एकताका लागि पहिला एमाले अध्यक्ष केपी शर्मा ओली सुध्रिनुपर्ने बताउँछन्।
अब आइन्दा यस्तो गर्दैनौँ र हामी एक ठाउँमा हुन्छौँ भन्न सक्नु पर्यो। के का लागि भने देश जोगाउनुको लागि, कम्युनिस्ट आन्दोलनको जोगाउनुको लागि, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नको लागि हामीले प्राप्त गरेको के अरे सङ्घीयता सहितको अधिकारको रक्षाको लागि हामीले जो लडाइँ लडेर रगत बगाएर जे प्राप्त गरेका छौँ त्यो रक्षाको लागि हामी एक ठाउँमा चाहिँ हुन तयार छौँ भनेर उहाँहरूले भन्न सक्नु पर्यो। विगतका कुरा समीक्षा गर्नु पर्यो, कमजोरी व्यक्त गर्न सक्नु पर्यो।
काङ्ग्रेस, एमाले र नेकपा सहकार्य होला?
रवि, बालेन र कुलमान एकतापछि परम्परागत शक्तिबीचको चुनावी सहकार्यको चर्चा पनि राजनीतिक वृत्तमा चल्न थालेको छ। राजनीतिक अस्तित्व रक्षाका लागि पनि ओली, प्रचण्ड र देउवा चुनावी सहकार्य गर्ने सम्भवका सम्भावना औँल्याउन थालिएको छ। तर कम्युनिस्ट पार्टीसँगको सहकार्यले पार्टीले ठूलो नोक्सानी बेहोरेको भन्दै काङ्ग्रेसभित्र बहस मात्रै चुलिएन, आफ्नै पार्टीका उम्मेद्वारले हराउन अन्तर्घातहरू भएका थिए। त्यसैले यसपालि ठूला तीन शक्तिहरू एकै ठाउँमा उभिने सम्भावना भने सहज देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।